हजुरको के हो भने चाहिँ हामी घरै थियो सबै। अब साँझको बेला घरमा बसेको हुनाले अब त्यो रुख एक्कासी ढलेको थाहा पाएन हामीले।
घर कहाँ हो?
घरबाट हजुर बर्लाबाट विद्युत पछाडि।
घर कस्तो थियो, पक्की कि कच्ची?
अब यस्तो दिवाल थियो, अब इँटाको दिवाल हो, बाहिरबाट प्लास्टर गरेको थियो, अब माथि टिन लगाएको थियो, टाइल लगाएको थियो।
के गर्दै हुनुहुन्थ्यो त्यति बेला तपाईँहरू?
हामीहरू हावा आउनु लाग्यो भनेर एक ठाउँमा बुढाबुढी बसेका थियौँ।
घरभित्रै बस्नुभयो त?
हजुर, घरभित्र घर भत्कायो, मध्यबाट उताबाट रुख झरेर अनि त्यो के झऱ्यो टाउकोमाथि पुरै झरिहाल्यो शरीरमा, हामीले केही थाहा पाएन पछाडि।
घरै भत्काइ लाग्यो? कसरी उद्धार भयो त तपाईँ? कसले गर्यो?
यहाँ कसरी आउनुभयो?
ए यहाँ पछि मान्छेहरू धेरै आयो नि, गाउँलेहरू सबै आउनुखेरिमा अनि तब आयो।
सोध त सोध्नु आफ्नो।
कसले ल्याइदिएको यहाँ?
यहाँ अब दाइहरू र तिनीहरूले ल्यायो।
दाइहरूले? दाइहरूलाई के भएन?
दाइहरू भन्नाले हाम्रो ठुलो बाबु घर मलाई यहाँ
कहाँ कहाँ चोट लागेछ तपाईँलाई?
गाउँको मान्छेले ल्यायो।
टाउकोमा दुख्छ, अनि गाउँको मान्छे पनि पुरै दुख्यो। अनि त्यो पछि अनि यहाँ आउनेखेरि दाइहरू उनीहरू आयो।
टाउकोमा चोट लागेछ?
हजुर, टाउकोमा लागेको
अनि उहाँ चाहिँ हजुरको परिवार है?
मेरो परिवार हो।
म्याडमलाई पनि कहाँ कहाँ चोट लागेछ?
यहाँ हातमा पुरा शरीरमा, यहाँ घुँडामा अनि यहाँ शरीरमा पुरा चोट लागेको छ।
केटाकेटी थिएन?
ए भान्जी थिएन, अनि उनी चाहिँ अल्लो कोठामा थिए, चार पाँचजना सानो
केटाकेटी कहाँ छन्?
केटाकेटी इन्डिया छन्, ठुल्ठुला छन् मेरा
बच्चा चारजना बुहारी अनि चारजना बुवा आमा भए,
ए, केटाकेटी इन्डिया छन्।
बुढाबुढी मात्रै।
उनीहरू चाहिँ उल्लो कोठामा भए, अलग अलग कोठा हुँदाखेरि अनि हाम्रै कोठातिर पनि पऱ्यो।
अनि त्यो हावाहुरी आएर हामी त्यो ढोकानिर बसेका थियौँ, बाहिरपट्टि पलङतिर भए त्यहाँ ज्यान गइहाल्ने थियो।
अँ।
मैले बुढालाई भने, बुढा यतातिर नबसौँ, यता ढोकातिर जाउँ भन्दाखेरि ढोकातिर आउँदाखेरि अनि मलाई म डर मान्छु धेरै, अनि बुढाले मलाई चेपिराखे।
अँ।